कुन हो यो? डक्टर मार्टिन हो?
प्योर लेदर हो नि।
आम्बो, केल्मीको टी सर्ट खोइ त, केल्मी टी सर्ट अनि त्यो प्यान्ट चाहिँ कुन हो?
प्यान्ट त अब खै।
प्यान्ट लोकल नेपाल किन्नु भएको? हँ? जुत्ता कति पर्छ यो? डक्टर मार्टिन त खतरा छ त नि। जिबिलको फेरि एप्रोच फेरि अब ढाक्का नेपालको कति 12,000 होइन एप्रोच? यता हाम्रो खार्मीले सरहरू हो, तुर्खा खार्मी। यता भाइ ए रोयलको भाइहरू सरहरू।
20 रुपियाँ दिउँ न, खै।
यसो हेर्दाखेरि त सिङ्गापुरको लाउरे जस्तो पनि देखिन्छ। अलिक वर पर जानुहोस् त। एकचोटि सर्ट हान्नु त कति हाल्न सकिन्छ? हान्नु न सर्ट, हान्नु न। सिङ्गापुर
कस्तो सिम्पल छ नि, छैन, ज्यान हेर्न न।
दामी छ नि, सिङ्गापुर लाउरे देखिन्छ। यता बिचको भाइलाई चाहिँ काभ्रेली सम्झे जस्तो देखिन्छ। Hello everyone, let's welcome back to Barami Vlogs ज्याकमाको यो च्यानलमा। सो त आज म फेरि यहाँ स्टोरमा चाहिँ यो खेताला मेलोमा म आइसकेको छु। आज भने सन्डेको दिन रहेको छ र आजको दिन के कस्तो रहनेछ म यहाँलाई अपडेट गर्न जानेछु। Let's begin. Sir, अझै अलिक माथि जानु। त्यसले घुमाउनु त, यसले घुमाउनु त। हो त्यसरी ल, अलराइट। ल सर, के छ गराउने? ठिकै छ नि होइन छुट्टी? उहाँ सर त छुट्टीमा जानुभएको थियो होइन? नि त नेपाल गएर त मोटो मोटायो होला त है। के हो नेपालको के को मासु त्यही हो? लोकल कुखुरा? खसी। अच्छा, माछाले त मोटा रहेछ नि त। यो छ नि माथि स्पेनिस मेटेरियल्स फाइबरवाला, त्यो चाहिँ राम्रो छ। जाडोमा पनि न्यानो हुने, गर्मीमा चिसो हुने। है, त्यो लानु। यता पनि छ। यता उयो राम्रो छ नि, फर्स्ट क्लास। लाँदाखेरि यस्तो लाग्छ कि तपाईँहरूले ब्ल्याक एन्ड व्हाइट पहिला पहिलाको अब हामी 20 वर्षभन्दा अगाडि निकै ब्ल्याक हो त, अब तपाईँको चाहिँ हुँदैन। अहिले चलेको चाहिँ हो त्यो, अहिले चलेको चाहिँ के भन्छ? Fibre black. एउटा ड्याङ्क लानु न। भाइ, त्यही हो, डबल बेडको होइन, सिङ्गल बेड कति छ एउटा यो। कस्तो किलर छ नि त भाइको हेरे। फर्किनु? गर्मी भइरहेछ? जाने कहिले भाइ? ल, ल, हो, यो चाहिँ, यो भनेको चाहिँ यहाँ पनि काम लाग्छ, पछि घर जाने बेला प्याकिङ गरेर घर लानु मिल्छ है। अरू तिनीहरू चाहिँ उ छ नि, तिनीहरू चाहिँ लाउने लाउने यहाँ साम्पा फालिराख्ने। घर जाने होइन? ओ, देशी सामान लो भाइ, सामान। आ जाओ। सामान देशी भाइ। देशी भाइ। हेलो, के बनाउँछ भाइ? जिन्दगी है। शुभ सकल भाइ। शुभ सकल बन्धु। हेलो, शुभ सकल। शुभ सकल बन्धु। खासो तमा। सुको हो क्या? Light? Light? Oh, itu ada dia. Oke, jaket tengok. Sikrang India, suju Sikrang. Jenis panas.
Keep it rolling steady, feel the heat, Feel the beat.
यो बोला छुट्टी। Hingga podang ke? Hingga podang ke? Hingga ke? ভালোবাসে বন্ধু, ভালোবাসে। কি বলছো? খানা খাইছো? খানা খাইছি, হ্যাঁ? কি খানা খাইছি? ডাল মুড়ি? ওর প্যান্ট লাগবো না? 35 টাকা। এ লাস্ট পিস, ওকে? কোথায় জেলা বাংলাদেশ বন্ধু? 150। কোথায় জেলা? কোথায় জেলা?
Last, last ini.
Last price.
Last berapa? Harga?
ओ, हेमसोर। ओ, झम्पाले। अब खाना को? अब खाना? के भन्नु छ मम्तीको भाइहरूलाई? हाँ? करो बाबा। हाँ। ini macam jalan. Ini siapa antar? Anak, cucu?
Saya punya anak.
Anak? Berapa tahun anak?
Cucu.
Cucu? You ada cucu ah?
Iyalah.
Berapa cucu?
Satu.
Satu cucu kah? Oke ah.
Itulah.
Oke.
20 mari.
Oke lagi satu saja mau।
Satu saja lah.
Cukup मा satu में?
Itu tak saya ada remote-nya macam.
यता होलसेल नमस्कार, नमस्कार सरहरूलाई। होलसेल नमस्कार सर, आराम हुनुहुन्छ? किन हात औँला मात्रै? डक्टरले चाहिँ आज नबोल्नु भनेको छ क्या हो? हो राइट हो कि घरको श्रीमतीहरूले चाहिँ आज नबोल्नु है मेरो श्रीमान भनेर। आज सन्डे हो। हाँ ल हो, त्यहाँभित्र त्यो जगभित्र छ काम गर्दाखेरि लाउने कपडाहरू है। हो त्यो सामानहरू चाहिँ त्यो के भन्छ त्यो रिटेल त्यो रिजेक्ट सामानहरू त्यहाँ मैले राखिदिएको छु। त्यो चाहिँ तपाईँले आएको हाफ हाफ दाममा पाउनुहुन्छ। अब घर जाने बेला भएको छ भने यता यो फेसतिर हेर्न सक्नुहुन्छ होइन। अनि के छ खबर सर? ब्रेकफास्टहरू भइसक्यो? Tea breakfast?
ठिकठाक छ सर, भइसक्यो सर।
अच्छा
अब एकदम यस्तै छ कि।
यस्तै छ। अनि आजको दिन शुभ रहोस्। अनि के छ अनि सामानहरू?
एकदम ठिकठाक छ आजको।
ल हेरौँ हो त्यहाँभित्र सबै है, छान छान लैजाउँ ल है त।
শুভ সকাল ভাইয়া।
अरे ज्याकेट प्यान्ट चाहिँ बहुत ভালো দেখছি भाइ।
হ্যাঁ ভাইয়া।
उधर आइना देखबो দেখছি होइन। हाँ
ओ भैया, मेरे को तो हीरो लगता है।
बांग्लादेश का एक नम्बर हीरो देखছি भाई। और भाई कुछ नहीं लेबो? हाँ एक ले लो उठाओ, अगर दो आदमी लेगा तो ज्यादा डिस्काउंट मिलेगा। हाँ ठीक है, इधर देखेगा।
ठीक है भैया।
और हम तो कोरियोग्राफर भी बहुत भालो देखी भाई, बाल ऊपर हाँ हीरो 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 यस मोड़ा जैसा चश्मा उधर है, जाओ चश्मा आगे एक एक चश्मा पहन के देखेगा कैसे देखेगा।
हीरो लगता है ना भैया? चश्मा है, सनग्लास भैया।
हाँ ओके टेक वन चश्मा। हाँ उधर में हाँ, लेके आओ इधर में। हाँ, दूसरा आदमी भाई ओके, दो आदमी लेगा ना तो ज्यादा डिस्काउंट मिलेगा। ओके आज संडे के दिन ओनली, कल तो नहीं मिलेगा फिर। आज तो हर चीज रिजनेबल प्राइस में मिलेगा। ठीक है। कौन था जिला बांग्लादेश भाई? आज तो इलेक्ट्रॉनिक्स में 38, इलेक्ट्रोनिक्स में 38% है घड़ी, जैकेट में भी वही मिलेगा। कौन था जिला बांग्लादेश बंधु? बांग्लादेश कौन था जिला?
যশোর জেলা।
जसो आदमी त बहुत আছে। কাজ কি করবেন? কি কাজ করবো?
কিন্তু বাবু কি কাজ?
কি কাজ করবেন?
আমরা হচ্ছে ভাই
কি কাজ করবেন?
কোম্পানি কা কাম, plastic company.
Company, plastic company, yes plastic company हो। ओके होइन भिडियो।
फोटो खिच्न आँट्यो क्या?
जुत्ता त मान्छे त ठुलै हो, खुट्टा किन सानो भयो?
खुट्टा चाहिँ सानो।
अनि
नेपालमा 60 लेखेको छ, तपाईँले कसरी 70 भन्नुभयो दाजु?
खुट्टा सानो हुनेको त अनि सरदाम पनि सानै हुन्छ भन्ने कुरा छ त हौ सर, के हो नि विचार गरौँ है। थाहा छ नि सरदाम अस्त्र। के छ भाइहरू खबर? ठिक छ नि? आज छुट्टी हो। ल सामान के के चाहिन्छ पछाडि लिउँ है। आज सन्डेको दिन चाहिँ सबै सामानहरू रिजनेबल प्राइस। यहाँ त 20 इन्चेसको गोदामै भइसकेको छ, उठाइहालौँ है। पाल्नु भनेको फ्रिजबाट पालेको।
त्यो तानेको मैले।
ओके अनि अरू के चाहिन्छ?
अरू अब एकछिन पछि
एकछिन पछाडि
आउँछु फेरि, पहिला उता घुमेर आउँछु।
उता हाम्रो भारतीय सेनाबाट चाहिँ अवकाश प्राप्त सर हुनुहुन्छ।
यो राख्नु मिल्दैन।
यो माछा राख्नु मिल्दैन।
यता फेरि हाम्रो काभ्रेले सोल्टी, काभ्रेले सोल्टी खोइ खोइ काभ्रेले सम्झिने रहेछ नि, सम्झिने चाहिँ खोइ त नि सम्झिने काभ्रेले सम्झिने सर।
खोइ रुसीको चस्मा कालो छैन। ए
किन आज नेस्रो पनि देखिन्छ नि, अरू बेला जस्तो किन देखिँदैन?
यहाँ चाहिँ छैन। तपाईँकोमा सपिङ गर्न आएको, तपाईँ बिजी हुनुहुन्छ।
अलिक लाउरे जस्तो भएर हुनुपर्छ है। ल अलिक चट्ट बिजी त भइहाल्छ सर।
अब यहाँ सस्तो मस्तो होलसेलमा सामानहरू पाइन्छ भन्ने सुनेको छु होइन, त्यही भएर यहाँ आएको हो होइन।
अब के गर्नु त ल अरू के के लाउँछ हेरौँ है।
अब ब्याग होइन, राम्रो क्वालिटीको देखाउनु होला।
ल तपाईँ आर्मीमा चाहिँ यता हेर्नु त, आर्मी कलर हेरौँ त उता फ्रन्ट साइडमा ठुलो भयो त्यो क्याम्पिङ हो नि त, त्यो ठुलो यता छ त।
आर्मी भएर हेर्ने तर ठुलो भयो क्या त्यो। त्यसपछि ब्ल्याङ्केट अलिक राम्रो क्वालिटीको देखाउनु होला होइन।
ल है
ऊ ब्ल्याङ्केट चाहिँ अलिक राम्रो क्वालिटीको होइन, double bed double ply भएको, फाइबरको होइन, फाइबर लगाएको छ, ब्ल्याङ्केट देखाउनु होला होइन।
quality blanket फाइबरको। ल यता यो साइड सबै तपाईँको है कोरिया, रोयल कोरियाबाट आउने
कोरिया हो, प्योर कोरिया हो कि मिक्स हो?
पियर कोरिया, कोरियाबाट।
के
ल हेरौँ ल, छानी छानी लैजाउँ है।
हुन्छ हुन्छ।
तपाईँ मैले छोडिदिएको छु, यो आफ्नै दोकान जस्तो सम्झेर हेरौँ ल।
छ के अरे सामानहरू किन पैसा छैन पैसा छैन भनेर भन्छ क्या।
नबे उस यता नबे उस नबे उस इसेन निकै हेर्छ नि दादा त यो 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 चौध।
धेरै हेर्छ नि।
आए भाइ ये कोइटा का 165 टका बंधु कि मिलिट्री ब्याग है क्या? बांग्लादेश का आर्मी है?
Army army
तुम ही आर्मी, हम भी आर्मी भाइ।
आर्मी।
और লাগবো 140 টাকা दे देसी देसी।
श्रमिक है, श्रमिक है।
हाँ।
दुकान आर्मी है, श्रमिक।
और किला भाइ उठाओ 130 35 টাকা दे देसी।
122 बजेर।
हाँ देसी जर्सो कौन था जिल्ला?
नरसिंहदी।
नरसिंहदी ढाका।
ढाका।
छुट्टी कि ताने छुट्टी भाइ?
कितना आजको दिन छुट्टी? यता गुड मर्निङ डिएक्सन सर, के छ सर खबर?
गुड मर्निङ डिएक्सन जिन्दाबाद प्रकाश सर।
अनि यता बस्नुहोस् हल्का, यहाँ समीक्षा हल्का गर्नुपर्छ आज, हल्का रिभ्यू डिएक्सनको बारेमा हल्का रिभ्यू गरौँ न आज।
अब घरतिर पनि जाने अवस्था रहेछ।
के छ अनि सर डिएक्सनको बारेमा हल्का? डिएक्सन अब नेपाल गएपछि त डिएक्सन नै गर्नु पर्ला जस्तो छ, स्टोकिजहरू खोलेर बस्नुपर्छ कि
अब डिएक्सन त गर्ने हो नि त, उठ्दा डिएक्सन, बस्दा डिएक्सन, हिँड्दा डिएक्सन होइन। डिएक्सन कफी खाने हो, डिएक्सन कफी पिउने हो, डिएक्सन कफी बेच्ने हो, मन्जनले ब्रस गर्ने हो।
बेच्ने मात्रै बेच्ने यसको फाइदा बेफाइदाहरू यसो डिएक्सनको बारेमा चाहिँ हल्का।
फाइदा बेफाइदा अब त्यो
डिएक्सन भनेको चाहिँ के रहेछ यसको विशेषता?
मेन कुरो चाहिँ बुझाउनु पर्ने हुन्छ।
हजुर, डिएक्सन भनेको के र यसको विशेषता के हो भन्ने कुरा यसको चाहिँ थोर छोटो संक्षिप्तमा भनौँ न।
डिएक्सन भनेको एउटा मलाई चाहिँ लाग्छ, मैले पाएको अनुभव चाहिँ डिएक्सन भनेको एउटा खुसी हो क्या, होइन, खुसी हो होइन।
खुसी, यस, वाउ,
अब खुसीको भन्नुको मतलब चाहिँ डिएक्सनले एउटा तिनवटा बेनिफिट डिएक्सनबाट पाइन्छ, स्वास्थ्य, खुसी, समृद्धि क्या होइन।
तिनवटा,
यति तिन चिज पाइसकेपछि मान्छेलाई त खुसी त्यतिकै भइहाल्यो होइन।
वाउ वाउ
अनि म चाहिँ मेरो अनुभवमा चाहिँ मलाई लाग्छ डिएक्सन एउटा खुसी हो होइन, खुसी एउटा कम्पनी हो होइन। यो भनेको चाहिँ हामीले दैनिक हाम्रो आजीवन हाम्रो जीवनमा चाहिँ यो डिएक्सनको प्रोडक्टहरू चाहिँ हामीले युज गर्न सक्यौँ भने यसमा चाहिँ हाम्रो स्वास्थ्य, खुसी, समृद्धि कि हामी यही चिजको लागि नै हामी चाहिँ प्रवासी भूमिमा चाहिँ होइन आउने जाने भइरहेछौँ भने हामीले यसलाई प्रयास बुझ्न प्रयास गरौँ होइन, बुझेर यसलाई चाहिँ आफू उपभोक्ता बनेर यसलाई उपयोग गर्ने प्रयास गरौँ होइन।
वाउ, सटिक सटिक भाषाबाट
म चाहिँ त्यही नै भन्छु होइन। नेपाल जति पनि देश विदेशमा हुनुहुने हाम्रो दाजुभाइ दिदी बहिनीहरूलाई सबैलाई म त्यही नै जानकारी सल्लाह सुझाव दिने प्रयास गर्छु होइन, गर्दैछु।
सुझावको लागि धेरै धन्यवाद छ।
र हाल म अब नेपाल पनि जाँदैछु।
विगत तपाईँ कति सालबाट चाहिँ डिएक्सनमा आबद्ध हुनुहुन्थ्यो?
विगत म 2011बाट अहिले त्यस्तै समथिङ
11, सिधा सिधै 18 वर्ष।
त्यस्तै 10-12 वर्षको रनिङ हो मेरो डिएक्सन होइन, बुझेर आफूले गर्न थालेको चाहिँ होइन। र अब फेरि पनि ननस्टप होइन, यसले चाहिँ ननस्टप दिँदै नेपाल लगायत जुनै जहीँ गए पनि म यसलाई चाहिँ ननस्टप दिनेछु होइन।
अनि
र तपाईँहरूले पनि बुझ्ने प्रयास गर्नुहोस् भन्न चाहन्छु होइन।
अनि विशेष त तपाईँ त अहिले के ट्रिपल डायमन्ड कि के भन्छ, ESSD,
ट्रिपल diamond होइन, म चाहिँ double diamond
double diamond, EDD EDD पोजिसनमा हुनुहुन्छ।
EDD पोजिसनमा छु होइन। र यसमा चाहिँ
अनि भनेपछि इडिडी पोजिसनमा रहँदाखेरि चाहिँ अनि यहाँको मासिक चाहिँ 25-30 हजार रिङ्गेट चाहिँ आउँछ भन्ने कुरा छ, यो के सत्य हो या अफवाह मात्रै हो?
त्यो चाहिँ एक्चुअली आउँछ तपाईँको 25-30 होइन, अब त्यसभन्दा नि माथि पनि आउन सक्छ। त्यो आफ्नो ग्रुप र त्यसको सेलिङ होइन, ग्रुप त्यसमा भर पर्ने कुरो हुन्छ होइन।
यहाँको रिङ्गेट? अच्छा, भनेपछि सेल्समा डिपेन्ड पर्ने रहेछ होइन त?
जति सेलिङ भयो, जति सेलिङ भयो, जति ग्रुप भयो, जति सेलिङ भयो, जति त्यसको बेनिफिटबाट चाहिँ हामीले पाउने हो होइन।
अनि स्टार एजेन्ट रुपीले पनि यहाँको चाहिँ 15-2 हजारसम्म कमाइन्छ भन्ने छ, यो पनि के सेल्समा डिपेन्ड हो त या
त्यो यस्तो हो सर, सेलकै डिफ्रेन्स हो तपाईँको, ग्रुप र सेल त्यसमा भर पर्छ। तपाईँको जस्तै यो हाम्रो प्राणी स्तरको यो जस्तै दोकानहरू छ होइन, यहाँ चाहिँ कस्टमरै आएन भने तपाईँको सेल भएन नि त होइन।
भएन?
त्यो पनि त्यही हो क्या, आफ्नो ग्रुप र सेलमा भर पर्ने कुरो हुन्छ होइन।
ल धन्यवाद, यो सुझावको लागि धन्यवाद छ।
हस्,
अनि एउटा प्रोडक्ट्स त थुप्रै छ होइन, तर एउटा चिजको मात्रै मलाई तपाईँले बताइदिनुहोस् सटिक रूपमा ल, कफीको बारेमा मात्रै हल्का यसको फाइदा बेफाइदा के रहेछ, यति मात्रै, अरूको बारेमा चाहिँ फेरि पछि अर्को नेक्स्टमा।
यो डिएक्सनको कफी भनेको तपाईँको धेरै प्रकारको कफीहरू छ होइन, 14-15 प्रकारको कफी छ। र हाम्रो लिङ्जी ब्ल्याक कफी, लिङ्जी ब्ल्याक कफीले चाहिँ तपाईँको हाम्रो अलिकति एलर्जी दिने हो, त्यसले प्लस ग्यास्ट्रिकलाई पनि होइन, र प्लस यो डायबिटिज होइन, अनि प्लस प्रेसर लो हाई होइन, त्यसलाई पनि यसले चाहिँ बिस्तारै सुरुमा तपाईँले युज गर्नुभयो भने चाहिँ त्यसले अलिकति हाई छ भने लो गराउँछ, लो छ भने हाई गराउँछ होइन।
लिङ्जी कफीको बारेमा मात्रै बताइदिनु न सटिक रूपमा।
र पछिबाट त्यसले चाहिँ 2-3 महिनापछि चाहिँ त्यसले आफै अटोमेटिकली ब्यालेन्स गर्दै लान्छ होइन। र त्यसले चाहिँ एकदमै हाम्रो यो शरीरको नसाहरूलाई चाहिँ एकदमै सर्कुलेसन गर्ने काम गर्छ होइन, लिङ्जी ब्ल्याक कफीले होइन। र एकदम शरीरलाई चाहिँ फ्रेस गर्ने काम गर्छ।
अनि त्यो अनि त्यो लिङ्जी एउटा सुगर अनि नन सुगर हुन्छ, जस्तै ब्लड प्रेसर हाई हुनेले चाहिँ नन सुगरवाला खाना हुन्छ कि सुगरवाला चाहिँ?
त्यो अब यस्तो छ तपाईँको यो नन सुगर भनेको चाहिँ तपाईँको जो न्यू ब्ल्याक कफी भन्छ होइन, यो non sugar new black coffee चाहिँ तपाईँको प्रायः जसो यो डायबिटिज छ, जसलाई डायबिटिज छ त्यो व्यक्तिले चाहिँ युज गर्ने हो क्या, उहाँलाई अब त्यो गुलियो चाहिँ हुन्न नि त होइन, त्यो कारणले हो। अरू तपाईँले त्यो डायबिटिज छैन भने तपाईँले दुइटै कफी तपाईँले युज गर्दाखेरि हुन्छ।
दुइटै कफी। ओके, ल thank you so much sir for.
ल गुड मर्निङ डिएक्सन सर। यता चाहिँ डिएक्सनको डायमन्ड सर हो। डायमन्ड होइन,
कहाँ आउनु सर, माइन्ड नगर्नु सर। है तपाईँ
बोल्नु बोल्नु यता बोल्नु न भाइ।
हजुर हुन्छ हुन्छ, ठिक छ।
ल यसो डिएक्सनको बारेमा हल्का प्रेजेन्टेसन दिउँ। के छ सर?
डिएक्सनको अब म कफी लिन आएको छ, आज अफिस बन्द हुनुहुन्छ, मैले भन्नै पर्छ।
अनि
मैले रुममा नि भनेको छ, आज हाम्रो सरकोमा आएको छ।
अफिस बन्द हुनुहुन्छ तर हाँसै
मलाई चाहिँ कफी चाहिँ मलाई चाहिँ यो छ हाम्रो त अब यो
हाँसै चाहिँ हाम्रो सरको फेरि
होइन, कफी चाहिँ मैले लिनै पर्छ, मैले खानै पर्छ यो
हाँसै चाहिँ एकदम सेक्सी हाँसै छ है सर। तपाईँको हाँसै चाहिँ अर्ग्यानिक अनि सेक्सी हाँसै छ।
अर्ग्यानिक
अँ
माइन्ड नगर, म यो कफी लिन आएको, आज अफिस बन्द छ। गुड मर्निङ सर।
ल त ल, कफी मात्रै लानुहुन्छ, अरू के लानुहुन्छ?
हजुर, कफी मात्रै, अफिस बन्द छैन।
ल अनि सापरे अनि सापरे अनि सापरे चेन्नई, चेन्नई अनि